छिमेकी नातागोता नजिकका इष्टमित्र आएर चाहिँ सहयोग गर्नुभएको रहेछ।
हामीहरू जाँदाखेरि त भ्याइसकिएको थियो।
पुरै भइसकेको थियो।
खतम भयो।
थाहा पाएर आएको, रात परेको थियो, थाहा नपाइएर हामीहरू आएका थिएनौँ।
त्यहाँ फुङ्गाले आउँदा त मैले त एक्कासी धुरी पुत्ता आएको के अरे।
एक्कासी आगो लागेको देख्नुभयो।
अँ।
म आउँदाखेरि डाँडामा आउँदाखेरि एकदम तपाईँको चाहिँ बाँस पड्कने,
आएर हत्तपत्त।
हजुर।
बाँस पड्कँदाखेरि मैले भैँसी चाहिँ गयो, भैँसी चाहिँ परेँ कोही रञ्जन होइन। त्यहाँदेखि मेरो छोरी चाहिँ मास्टर चाहिँ घाँस काट्दै थिइन्, उनलाई चाहिँ मैले भने नानी कोही छौँ, कोही हुनुहुन्न, अङ्कलहरू कोही हुनुहुन्न भन्दाखेरि नानीले चाहिँ बाबा बाबा भ्याइयो मात्रै भन्ने।
हजुर।
एकदम।
क्षति भएको छ, डिया भैँसीको बिचली भएको छ। यस विषयमा रहेर हामी भिडियो तयार पारेका छौँ। कृपया भिडियो हेरिदिनु होला। र जुन यो कार्य जुन यो घटना जसले घटाएको छ उसलाई कडाभन्दा कडा कारबाही हुनेछ।